अकबरे खोर्सानी साथीहरू। खायो है साथीहरू। यो खुवाइ चाहिँ अलिकति डेन्जर हुन्छ, किनभने झ्याम्की झ्याम हो कि एकै ठाउँ मिसाउने गम्की गम्थिने। अस्ति फेरि भूकम्पले सातो लाग्दै साथीहरू बिहान बिहानै।
हिजो
हाम्रोतिर चाहिँ खासै ठुलो आएन है, यो खोटाङ हो नि त, खोटाङको साकेला गाउँपालिका 1 भन्छ। हेलो साथीहरू नमस्ते, स्वागत छ फेरि पनि आजको हाम्रो मुकबाङ भिडियोमा। सो सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो सबैजनालाई स्वागत गर्न चाहन्छौँ आजको नयाँ हाम्रो एपिसोडमा होइन। सो सबैजनाले आज हाम्रो च्यालेन्ज चाहिँ छैन, सो मुकबाङ भिडियो चाहिँ हेरेर इन्जोय लिनु होला। सो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अनि भिडियो कस्तो बनेको छ तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर पनि सो थाहा पाइसक्नुभयो। सो हामीसँग रहेको छ आज चाहिँ स्पेसल्ली खानामा साग, सागको अचारमा साथसाथै एउटा अकबरे डल्ले खोर्सानी रहेको छ।
साग, डल्ले खोर्सानी,
अनि यतिमा छुटाउनै नहुने चाहिँ हामीसँग रहेको छ दाल अनि वाटर भयो साथीहरू।
दाल
अनि हामीले करेन्ट नुडल्स पनि लिएर आएको छौँ। सो होइन, आज यति धेरै खाँदैछौँ कि तपाईँहरूको माया साथ सपोर्टले हामीलाई चाहिँ सधैँभरि यसरी नै खान पाऊँ र तपाईँहरूलाई देखाउन पाऊँ र यस्तै यस्तै परिकारहरू होइन। सो त्यस्तो स्पेसली केही छैन। सो अब चाहिँ हामी ढिला नगरी स्टार्ट गर्छौँ। हामी जेबाट सुरु गर्दा पनि हुन्छ है। सो let's see, अब सुरु गरौँ है त हामी। सो अब म चाहिँ पानीबाट सुरु गर्छु है फर्स्टमा।
अनि थोरै
फर्स्ट क्लासमै सर्काएँ, म चाहिँ खाना सुरु गर्छु साथीहरू। यसलाई मैले यस्तो गर्दै है
अनि खाना खानु पऱ्यो है।
यसरी झ्याप्पैलो। अब थोरै खाना खाउँ होइन, खानाबाट सुरु गरौँ। अब दाल यस्तो दामी बनेको छ कि साथीहरू, दालको कुरै नगर्नुहोस् तपाईँहरू। यसरी झ्याप्प लाएर सप्र्याक सप्र्याक खाने हो नि त। साथमा फेरि साग, एकदम फेभरेट साग साथीहरू, यसरी। अनि अकबरे खोर्सानी साथीहरू। फर्स्ट प्राइज खायो है साथीहरू। खाना पनि एकदम धेरै नै छ, खाइसकिन्छ सकिँदैन।
मिठो छ है।
बिहानभरि लगाएर बनाएको साथीहरू एकदम टेस्टी छ।
जाडोको मौसम छ है, तातो तातै।
एकदम टेस्टी साथीहरू, दामी छ है, मिठो छ।
मिठो पनि छ, पिरो पनि छ।
सो नुडल्स पनि थोरै स्टार्ट गर्नु पऱ्यो है साथीहरू। यो युज गरेकै हातले युज गर्छु म चाहिँ। टन्नै छ कि यो नुडल्स पनि साथीहरू। कति हामीले 4 प्याकेट पकाएको, सबै मुछिदिनु पऱ्यो साथीहरू। म चाहिँ एकै ठाउँ के च्यामझुम मुछ्ने अनि खाने यसरी सप्र्याक सप्र्याक। मेरो खुवाइ चाहिँ अलिकति डेन्जर हुन्छ, किनभने झ्याम्की झ्याम हो कि एकै ठाउँ मिसाउने गम्की गम्थिने।
त्यो पुरै मिठो भएको छ
एकदम मिठो छ।
जाडोमा।
जाडो फेरि त्यस्तो बढिरहेछ साथीहरू यता। आम्माम। अस्ति फेरि भूकम्पले सातो लाग्दै साथीहरू बिहान बिहानै।
हिजो।
हाम्रोतिर चाहिँ खासै ठुलो आएन है, यो खोटाङ हो नि त। खोटाङको साकेला गाउँपालिका 1 भन्छ है यता चाहिँ। अनि खास खै कता कता चाहिँ ठुलै भूकम्प आएछ। यता एकछिन हल्लायो, राम्रै हल्लाएर गयो। नाचो एकछिन, हामी पनि नाच्यौँ। खाना खाँदा चाहिँ हात चाटी चाटी खानुपर्छ क्या, स्वादै बेग्लै छ साथीहरू। अझ लोकल कुखुराको सुप खाँदा त यहाँबाट तर चुहाएन भने त होइन, स्वादै नआउने,
मजै हुँदैन।
मजै नआउने। हामीले अर्कै खाले एउटा भिडियो चाहिँ ल्याउनु कोसिस गरिरहेको अस्तिदेखि, तर गाउँमा सामान नै नपाइने साथीहरू। गाउँमा सामान नपाएपछि लास्टै समस्या आउने, नत्र हामीले अर्कै तरिकाको एउटा भिडियो खोजिरहेको छौँ, कन्टेन्टहरू नयाँ नयाँ। लास्टै मिठो है जाडोमा पिरो पिरो खाने।
पिरो। म त यहाँ राख्छु।
गाउँको अर्ग्यानिक एकदम लास्टै पिरो क्या साथीहरू। आमा
आचु।
सरी साथीहरू। सो नुडल्स ट्राई गर्ने हो थोरै। लास्टै गजब भयो है खाना खान चाहिँ, गफ गर्दै गफ गर्दै बुढाबुढी
जालमा
न्यु टेस्ट।
दाल पनि च्याट्टो चुट्टी खाने। यो त म त सक्दिनँ।
खाउनु। सो हामीले खाना चाहिँ एकदम इन्जोय गरेर खाइसक्यौँ। अब थोरै नुडल्स छ, नुडल्स पनि हामी सक्छौँ। यता वल्लो उमै यता हामी कनेक्ट गर्छौँ यतै आफ्नै रुममा।
थोरै खायो भने
खाउ न, खाँदै गर न, अहिले सकेन भने म खान्छु। सो खाना पनि खाँदा खाँदै हामीले करेन्ट नुडल्स पनि हामीले सकिसकेको रहेछौँ, अलिअलि एक एक प्याकेट जति रहेछ लगभग।
धेरै पुग्यो।
सो अन्तिम है त साथीहरू, नखाने। सो मलाई पनि पुग्यो। एकैछिनपछि है त साथीहरू, हामीले सबै अलरेडी हामीले चाहिँ खाइसकेको छौँ। थोरै वाइफले नुडल्स खाइसकेन,
दाल
अनि दाल पनि थोरै थोरै रह्यो। सो फाइनली साथीहरू, हामीले चाहिँ एकदम खाना इन्जोय गरेर खाइसकेको छौँ। सो खाइसक्यौँ भन्दा वाइफले चाहिँ नुडल्स यति यति छोडेको थियो। सो अब हामी नेक्स्ट भिडियोमा तपाईँहरू सामु आउनेछौँ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त, यदि मन पऱ्यो भने प्लिज सब्सक्राइब गरेर लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। अनि विशेष गरी सेयर गर्नुहोला। सो तपाईँहरूको माया साथ सपोर्टको कारण हामीले अर्को भिडियोमा चाहिँ बबाल ल्याउने कोसिस गर्नेछौँ। अनि त्यही हो, गाउँमा भने जस्तो सामानहरू नपाउनुको कारण चाहिँ गाउँमा बजारहरू पनि टाढा टाढा, अनि के भन्छ पसलहरू पनि खासै हुँदैन।
टाढो छ,
अनि भने जस्तो र सोचे जस्तो सामानहरू अनि त्यही खतरा खतरा कुराहरू ल्याउन पाइँदैन। त्यसैले हामीले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि प्रतीक्षा गर्नुहोला। अनि आगामी दिनहरूमा एकदम बबाल बबाल भिडियो ल्याउनेछौँ। सो अनि भूकम्प आइरहेछ साथीहरू, जोगेर बस्नुहोला।
डेन्जर डेन्जर।
अस्ति पनि भूकम्पले लास्टै हल्लायो हामीलाई चाहिँ।
हिजो हिजो मैले त्यसरी
अब यो भिडियो भोलि आउँछ नि त, भोलि आएर चाहिँ अस्ति भूकम्प आएको थियो।
ए
हामी चाहिँ त्यतिखेर बसिरहेको थियौँ है, गटरटर हल्लायो, आम्बो सातो लाग्दै एकछिन। तर कति 10-15 सेकेन्ड जति चाहिँ आइ नै रहेको, तर खासै ठुलो चाहिँ आएन। हाम्रोतिर चाहिँ पुरा पहाडै पहाड छ नि त, अनि घरहरू पनि सानो सानो होचो होचो, त्यही भएर खासै डराउनु पर्ने त्यस्तो सम्भावना हुँदैन।
सानो सानो
ठुल्ठुलो भूकम्प आउँदा मात्रै हल्का डराउनु पर्ने हुन्छ। सो तपाईँहरू पनि जोगेर बस्नुहोस् अनि जाडोमा न्यानो न्यानो कपडा लाउनुहोस्। तर हामी चाहिँ ठुट्टे भेषमै आएको छौँ। सो त्यही हो, घाम लागेको छ नि त।
घाम लागेको छ नि,
अब त्यही हो, नेक्स्ट भिडियोमा भेट्छौँ। धेरै गफ पनि नगरौँ है। अनि अर्को channel Nishchal vlog and cooking channel, so त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो त्यसमा चाहिँ हाम्रो भ्लग अथवा अनि हामीले यो नुडल्सहरू बनाएको अनि खानाहरू बनाएको भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ।
माया गरिदिनु होला।
अनि हल्का समय मिल्दैन क्या साथीहरू गाउँमा, त्यही हो के के काम गर्नुपर्छ, अनि काम गर्दा गर्दै हामीले चाहिँ भ्याइँदैन। सो भ्याएसम्म चाहिँ हामीले लिएर आउनेछौँ। त्यतिन्जेलको लागि अब बाई बाई गरौँ है त। नमस्ते, बाई बाई।